जसको 5 वर्ष त्यसको कार्य अवधि हुन्छ र भर्खरै मात्र दार्जीलिङ जिल्ला केन्द्रीय सहकारी ब्याङ्कको निर्देशक मण्डलीको चुनावबाट प्रत्यक्ष रूपमा बहुत मतले मतलब विजयी हुनुभएका हाम्रा सर यहाँ आज उपस्थित हुनुहुन्छ हामी माझ र सायदै यो प्रथम हाम्रो औपचारिक अफिसियल भेटघाट र सर्वप्रथम हामी यहाँलाई डिपार्टमेन्टल हाम्रो सिआई पाल्सन शेर्पा सर र हाम्रो ब्रान्च म्यानेजर प्रज्वल प्रधानको साथै म आफै फिल्ड अफिसरको बहलीबाट हामी सर्वप्रथम खदा लगाएर उहाँलाई स्वागत साथै कार्यकालको निम्ति हामी शुभेच्छा राख्न चाहन्छौँ। धन्यवाद।
च्यानल हेरेर बस्नुहुने सम्पूर्णमा विशेष जानकारी के गराउन चाहन्छु भने दार्जिलिङ डिस्ट्रिक्ट कोअपरेटिभ सोसाइटी ब्याङ्कको इलेक्सन, बोर्डको इलेक्सन भए पश्चात त्यसमा हामी विजय हासिल गरे पश्चात हाम्रो दार्जिलिङ डिस्ट्रिक्टको त चेयरम्यान आदरणीय सर केशव सर हुनुहुन्छ र उसरी नै हामी 11 जना इलेक्टेड मध्ये हाम्रो क्षेत्रको बिजनबारी डिडिसिसी ब्याङ्क लगायत रिम्बिक डिडिसिसी ब्याङ्कको जिम्मेवारी म माथि आइपरेको छ र उक्त ब्याङ्क हाम्रो ग्रामीण क्षेत्रको एकदमै सरकारी ब्याङ्क जसलाई तपाईँ हामी सम्पूर्ण मिलेर उँभो उठाउनुपर्छ र यसलाई गभर्मेन्टबाट पाएको सम्पूर्ण सहुलियत र गभर्मेन्टको निरीक्षणमा रहेको ब्याङ्कमा तपाईँ हामीले विश्वास गरेर अब उसो यसलाई एकदमै सुचारू रूपले र अगाडि बढाएर लैजान तपाईँ हाम्रो एकदमै नितान्त आवश्यक रहन्छ र उक्त क्षेत्रको दुईटा ब्याङ्कहरूको चेयरम्यानको कार्यभार चाहिँ म तपाईँहरूलाई सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। आज र अब उसो चाहिँ म बिनय सुब्बा मेरो माथि जिम्मेवारी रहेको छ।
तपाईँले कस्तो प्रकारले काम गर्नुहुन्छ? जुन कोअपरेटिभको ब्याङ्कको जुन कार्यकारिणी जुन मिलेर काम गर्नुहुन्छ कि तपाईँको आफ्नो तरिकाले गर्नुहुन्छ कि?
विशेष त अब गभर्मेन्ट ब्याङ्क भएकोले गर्दाखेरि गभर्मेन्टको रुल एन्ड रेगुलेसन अनुसार नै हामी चल्नुपर्ने हुन्छ र हामी एकदमै ब्याङ्कसँग संलग्न भएर ब्याङ्कसँग मिलेर हामी यसलाई सम्पूर्ण हाम्रो क्षेत्रको गरिबभन्दा गरिब जनतालाई है हामी विभिन्न लोनहरू दिइरहेको छौँ है। हामी त्यही हिसाबले हामी विशेष चाहिँ ग्रामीण क्षेत्रलाई उँभो लगाउनुपर्छ भन्ने हेतुले नै हामी यस ब्याङ्कसँग मिलेर हामी सम्पूर्ण क्षेत्रमा हामी काम गर्नेछौँ र उसरी नै हाम्रो ब्याङ्क जस्तै बिजनबारीबाट हाम्रो विभिन्न सोसाइटीहरू छ है। बिजनबारी ब्याङ्कको अन्डरमा मात्रै हाम्रो सोसाइटी दुई तरिका हुन्छ। एउटा प्याक्स भनिन्छ जो कृषकहरूसँग संलग्न रहन्छ है, एउटा इसिसिएस भन्छ जो गभर्मेन्ट इम्प्लोइजहरूसँगको सम्बन्ध रहन्छ। र विशेष हाम्रो मेन टार्गेट र मेन महत्त्व चाहिँ कसलाई दिनुपर्छ भन्दा हाम्रो ग्रामीण क्षेत्रलाई र हाम्रो जुन चाहिँ बिजनबारी ब्याङ्कको अन्डरमा 9वटा प्याक्सहरू छ है, गोक 1, गोक 2, नयनोरमा दुईवटा है, काङ्केबुङ, रेलिङ, कैजले, सिरिसे गरेर हाम्रो 9वटा प्याक्सहरू छ। उक्त प्याक्सद्वारा चाहिँ हामी विभिन्न कृषकहरूलाई लोन दिने है हामी प्रावधान छ है। जसद्वारा हामी
प्रावधान कस्तो प्रकार जुन अहिले कृषिहरूले उठाउँदैछ किसान क्रेडिट कार्डबाट, त्यस्तोहरूको तपाईँ फेसिलिटी पाउनु छ?
त्यस्तो होइन, हाम्रो ब्याङ्ककै अन्डरमा प्याक्सहरू खोलिएको छ जहाँनिर चाहिँ प्याक्स भनेको चाहिँ किसानहरूको एउटा सोसाइटी रहन्छ जुन सोसाइटीद्वारा हामी सम्पूर्ण किसानहरूलाई नै हामी दिने गर्छौँ।
प्याक्स
यो एभ्री इयर नै दिँदैछौँ है। अब यसरी नै हामी सम्पूर्ण
त्यसमा किसानलाई त के बेनिफिट छ?
किसानहरूलाई हामी एकदमै सस्तोभन्दा सस्तो सुदमा हामी एकदमै प्रोभाइड गर्दैछौँ। जस्तै हाम्रो एउटा टर्म्स हुन्छ, जस्तै एक सालको हामी दिन्छौँ जो जनवरीमा हामी लोन वितरण गर्छौँ र यसको टर्म चाहिँ डिसेम्बरसम्म 12 महिनाको हुन्छ र त्यसमा हामीले हाम्रो हिसाबले हाम्रो गभर्मेन्ट अथवा हाम्रो ब्याङ्कबाट चाहिँ 7% मात्र हामी गरेको हुन्छौँ र एकदमै हाम्रो उद्देश्य नै कम्तीभन्दा कम्ती सुदमा किसानहरूलाई लोन दिएर है, किसानहरूले त्यस लोनबाट चाहिँ सही सदुपयोग गरेर है, क्षेत्र क्षेत्रमा बिउ बिजनहरू किनेर रोपेर हामी कम्ती सुदमा दिएर चाहिँ किसानहरूलाई उँभो लाउने हाम्रो सोच राखेको छौँ। यसरी नै चल्दैछ र त्यसरी आगामी दिनमा पनि हामी यस ब्याङ्कलाई अझ ज्यादा किसानहरूलाई सहयोग पुग्छ भन्ने सोच राखेर हामी यस क्षेत्रमा आएका।
तपाईँले अगर भेट्नु चाहन्छ किसानहरू त तपाईँलाई कहाँ भेट्नु सक्नुहुन्छ र तपाईँले के अफिस बनाउनु भएको छ कि?
मलाई सम्पर्क गर्नु पर्यो भने म बिजनबारी हाम्रो ब्याङ्कमा है, मेरो त्यहाँनिर अफिस रहन्छ, त्यस अफिसमा आएर मलाई भेट्दा पनि हुन्छ अथवा मलाई भेट्नु सक्नु हुँदैन र तपाईँहरूको त्यो खालको समस्या छ भने चाहिँ सम्पूर्ण आफ्नो आफ्नो क्षेत्रमा प्याक्स अथवा सोसाइटी छ, त्यो सोसाइटीसँग सम्पर्क राख्दाखेरि पनि हुन्छ।
दर्शकहरूलाई के तपाईँको आफ्नो नम्बर दिनु सक्नुहुन्छ?
7431895199।
यसमा तपाईँले जहिले पनि भेट्न सक्नुहुन्छ।
एकदमै सम्पूर्ण सम्पूर्ण जहिले पनि उपलब्ध रहनेछु र मेरो 9वटा प्याक्सहरूलाई पनि विशेष बिन्ती छ है, तपाईँहरूको साथ र सहयोगले आज म यस क्षेत्रमा पुगेको छु र तपाईँहरूलाई जे जति पनि असुविधा हुन्छ र मेरो प्याक्सहरूले पनि मसँग जो जो सम्पर्क राखेर सुविधा असुविधामा मसँग सम्पर्क गर्न सक्नुहुनेछ।